यो ठुलो जुन गाडीहरूलाई हैन त्यो 20 वर्षको हटाउनु पर्यो। अनि अर्को चाहिँ त्यो ठुलो गाडीहरूलाई तपाईले मेन्टेनेन्स मात्र, सर्भिसिङ मात्र टाइमली। अब तपाईँ हामी मोटरसाइकल चलाउने त गइरहेको हुन्छ, त्यसैले मोटरसाइकल धेरै भए पनि हामी कहाँ चाहिँ धेरै भए पनि अरू गाडीहरू पनि भए पनि सबभन्दा बढी भनेको चाहिँ तपाईँको धुवाँ धुलोको वेमा चाहिँ यी गाडीहरू नै हो कि डिजेल ट्रक तपाईँको छ नि ठुल्ठुलो। अनि बसहरूले चाहिने भन्दा बढ्ता मान्छे राखेको हुन्छ होइन। सानो सानो इन्डस्ट्रीहरू जसले हामीले अहिलेसम्म वास्तै गरेका थिएनौँ। तपाईँ यसो हिँड्नुभयो भने हेर्नुहोस् न तपाईँको हलवाई पसल कति हुन्छ होइन, अनि चाउचाउ बनाउने सानो सानो इन्डस्ट्रीहरू के यिनीहरूले धुवाँ फ्याँकिरहेको हुन्छ होइन। अनि त्यो इन्डस्ट्रीहरूलाई पनि अब चाहिँ कन्ट्रोल गर्नुपर्यो। त्यो बाहेक अब जस्तो डेरी इन्डस्ट्रीहरू, यो सानो इन्डस्ट्रीहरू अहिले चाहिँ काठमाडौँमा मेजर सोर्स अफ पोल्युसन भइरहेछ कि।
हुनुपर्छ भन्ने।
20 वर्ष भनेको छ नि त गभर्मेन्टले, भन्न त 20 वर्षको सबै उ गर्ने भनेर नियम कानुन बनाएको छ, तर के छ त गाछ इम्प्लिमेन्ट भएको छैन कि।
अँ हजुर
तपाईँले देख्यो भने कति सरकारी गाडी 20 वर्षभन्दा पुरानो चलिरहेछ नि त।
हजुर, नमस्ते म्याम, हजुरको थोरै परिचय दिनुहोस् न।
नमस्ते, म चाहिँ प्राध्यापक doctor Regina Maske, central department environment science, Tribhuvan युनिभर्सिटीमा अनि काम गरेको अब 36-37 वर्ष भयो। अब रिटायर भइयो भन्नु पर्यो भर्खरै।
हजुर, अब अहिले यो वातावरण प्रदूषण एकदम धेरै बढिरहेको छ, गाह्रो बनाइरहेछ सबैलाई होइन। सरकारले सुरक्षा सतर्कतामा चाहिँ सहयोग नगरेको हो कि के छ?
अब यस्तो छ, सरकारले सहयोग नगरेको होइन। यो वायु प्रदूषण चाहिँ कस्तो भन्न सकिन्छ भने तपाईँलाई अब अहिले त एकदमै आइरहेछ। तपाईँले लोकल लेभलको अस्ति पनि देख्नुभयो, विभिन्न म्युनिसिपालिटीहरूले पनि सबैले निकालेको छ यसरी हिँड्नु यस्तो गर्नु भनेर। त्यो पहिला भएको थिएन कि, यसपालि चाहिँ अब राम्रोसँग चाहिँ एवारनेस चाहिँ बढाएको छ। तर अब सरकारले नगरेको पनि नभनौँ हामी, तर के छ भने अब सरकार धेरै कुरा छ हामी कहाँ गर्नुपर्ने होइन देशमा, अनि यसलाई चाहिँ प्राथमिकतामा आउनै सकेन कि पहिला होइन। अब थुप्रो काममा होइन अब बनाइ पनि रहेछ क्लिन एयर एक्सन प्लान, अब मोनिटरिङहरू पनि गरिरहेछ, तर जति हुनुपर्ने होइन त्यो चाहिँ गर्न सकिएन भन्नु न होइन, त्यो भयो। अनि त्यस्तो छ, सरकारले अब वास्तै नगरे चाहिँ भन्न चाहिँ मिल्दैन, किनभने बनिरहेछ, किनभने हाम्रो संविधानमै लेखाएको छ होइन, धारा 30 मा स्वच्छ हावामा बस्नुपर्छ भनेको छ।
नगरेको चाहिँ भन्नु मिल्दैन,
अनि त्यस्तै गरेर हाम्रो चाहिँ अब विभिन्न इन्भाइरोमेन्टल प्रोटेक्सन लहरू छ, EPA EPR भन्छौँ हामी होइन, त्यस्तो पनि छ, त्यसले पनि एड्रेस गरेको छ। तर हामी चाहिँ अब भन्नै पर्दा इम्प्लिमेन्टेसनमा पुग्ने बेलामा चाहिँ गाह्रो छ। अनि फेरि सरकारको चाहिँ मैले अघि भने नि धेरै कुरा गर्नुपर्ने अनि प्रायोरिटीमा नआएको भन्नु पर्यो, अब के परिएन, अब त्यसलाई पार्नु पर्यो भन्नु पर्यो।
प्रायोरिटीमा नआए। यसको व्यवस्थापनका लागि चाहिँ के के तयारी गर्नुपर्छ होला सरकारले?
यसको व्यवस्थापन अब सबभन्दा पहिला त तपाईँले भन्दाखेरि यो हावा प्रदूषण भएको के हो त, कहाँबाट भयो भन्ने सोर्सको पहिचान गर्नु पर्यो होइन, के केबाट भइरहेछ त भनेर। अनि त्यो पहिचान चाहिँ अब गर्नलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ यसको मापन गर्नु पर्यो होइन। अनि अहिले चाहिँ वातावरण विभागले चाहिँ होइन मापन गरिराखेको छ, र त्यस्तै अरू हामी जस्तो युनिभर्सिटीहरूले होइन, त्यस्तै प्राइभेट संस्थाहरूले पनि, म्युनिसिपालिटीहरूले पनि आजकल चाहिँ सुरु गरेको छ मापन गर्नलाई होइन। तर के छ भने यो मापन गर्दाखेरि अब कतिपय अहिले चाहिँ वातावरण विभागले 30 ठाउँमा मापन गरिरहेछ, तर अहिले हेऱ्यो भने तपाईँको 9-10 वटा मात्र चलिरहेको हुन्छ कि होइन, चलेको छैन भनेको मतलब त्यो रेगुलर डाटा आउनु पर्यो मेन चाहिँ। अनि त्यो रेगुलर डाटालाई चाहिँ एनालाइज गर्नु पर्यो, अनि त्यो मापन गरेपछि न तपाईँले थाहा हुन्छ त कहाँ बढी छ भन्ने थाहा भयो। त्यति मात्र गरेर पुगेन, कहाँ बढी छ थाहा पाएपछि त्यो बढी कहाँ कहाँबाट आइरहेछ त भनेर त्यसलाई चाहिँ हामी जेनरली इमिसन इन्भेन्ट्री भन्छौँ कि, त्यो काम गर्नुपर्छ। अनि त्यो चाहिँ त्यो डाटामा बसेर गर्नु पर्यो कि। अब सुरुमा तपाईँलाई त त्यो डाटाहरू चाहियो होइन, अनि त्यो नै तपाईँको कन्टिन्युस भएन भने हुँदैन।
अनि त्यसपछि त्यो डाटामा बसेर इन्भेन्ट्री गर्नु पर्यो। अनि इन्भेन्ट्री गरेपछि थाहा हुन्छ कि कहाँ कहाँबाट कति पोल्युसन आइरहेछ त भनेर। अनि त्यो आइरहेपछि तपाईँको कम गर्ने भनेको त, व्यवस्थापन गर्ने भनेको त त्यो आएको प्रदूषणलाई कहाँबाट आएको छ त्यहाँबाट घटाउनु पर्यो नि त। तपाईँले मनपरी टाइममा यो गरौँ त्यो गरौँ भनेर त गर्न त गर्छ, तर जसले सबभन्दा बढी गरेको हो त्यो त कम हुँदैन नि, अनि कम हुनै सक्दैन। त्यसरी चाहिँ जानुपर्छ। अनि यसको लागि चाहिँ अब विभिन्न कसले गर्ने त, कहाँबाट गर्ने होइन, व्यवस्थापन सरकारले नीति नियमहरू बनाउँछ अनि सर्टेन मोनिटरिङ गर्नलाई दिन्छ भने त्यो काम कसले गर्ने भनेर अब चाहिँ माथिदेखि तलसम्म चाहिँ हुनु पर्यो त्यस्तो, अनि बल्ल व्यवस्थापन हुन्छ नि त। कुरा चाहिँ त्यहाँ छ।
यसबाट देखिने असरहरू चाहिँ के के छन् होला?
अब असर साँच्चै भन्दाखेरि तपाईँको अघि मैले भने जस्तो अब यहाँ मापन धेरै गर्दा हाम्रो सोर्सहरू भनेको अब तपाईँ सबैलाई थाहा छ खासमा अहिले त भन्नुपर्दा, जस्तो भेहिकल छ होइन, हामी कहाँ धेरै गाडीहरू गुड्छ, अनि हाम्रो फेरि कचौरा जस्तो यो सबै यहाँ चाहिँ होइन थिग्रिएर बस्छ, यो सबै छ कि तपाईँको। तर अब यसले गर्दा हेल्थलाई के असर गर्दा भन्दाखेरि तपाईँको यो प्रदूषणमा चाहिँ सब विभिन्न किसिमको आउँछ र त्यसमध्ये पनि हेल्थलाई प्रदूषण गर्ने भनेको चाहिँ कणहरू जुन चाहिँ 2.5 माइक्रोग्राम पर मिटर क्युब भन्ने हुन्छ, जुन चाहिँ हाम्रो रौँभन्दा पनि झन्डै 30 देखि 60 गुणा सानो एउटा रौँको भन्दा त्यत्रो पार्टिकल्स हो त्यो, यो हाम्रो हावामा हुन्छ। त्यो चाहिँ डाइरेक्ट हाम्रो लङ्समा जान्छ है हामीले सास फेर्ने बेलामा होइन। अर्को 10 माइक्रोग्रामको चाहिँ तपाईँको यो नाक होइन त्यहाँसम्मबाट जान्छ भने त्यो जुन चाहिँ 2.5 भन्छौँ नि हामी, त्यो कणले गरेर चाहिँ तपाईँको यो चाहिँ तपाईँको फोक्सोमा गयो अनि बिस्तारै तपाईँले त्यो प्रदूषित हावा लिन थाल्यो, फोक्सो भरिन थाल्छ। अनि यो चाहिँ त्यही फोक्सोबाट हुँदा हुँदा तपाईँको ब्लडमा पनि जान्छ है, त्योभन्दा सानो, अनि त्यहाँ चाहिँ थिग्रिन थाल्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ अब श्वास सबभन्दा पहिला देखिने भने त श्वास प्रश्वासलाई गाह्रो हुने भयो। त्यसैले हामी कहाँ चाहिँ अहिले भनिन्छ, तपाईँले सुनिराख्नु भयो होला, 4800 मान्छेहरू चाहिँ वर्षको यही वायु प्रदूषणले मरेको छ भन्ने आँकडा छ। त्यसै अर्कोले भनेको चाहिँ हाम्रो काठमाडौँमा चाहिँ 3 वर्ष आयु घटेको छ वायु प्रदूषणले भने, अझ तपाईँको तराईमा गयो भने त 5 वर्ष सालाखाला 5 वर्ष चाहिँ नेपालीहरूको आयु घटेको छ भनेर निकालेको छ होइन। अनि त्यसले गर्दाखेरि यो श्वास प्रश्वासको चाहिँ हामी कहाँ कस्तो छ भने अब नेपालमा हेर्दाखेरि झन्डै 75% चाहिँ श्वास प्रश्वासको बिरामी होइन त्यो हुन्छ। अनि श्वास प्रश्वासमा पनि विभिन्न किसिमको, कसैलाई लङ टर्मै अब हुँदै नहुने खोकी आउने त्यो तपाईँको देखिरह होला नि, त्यो घरमै धेरैजना हुनुहुन्छ होला है त्यो हुने। अनि त्यो भयो भने अहिले आएर चाहिँ श्वास प्रश्वास मात्र होइन, यसले चाहिँ इस्केमिक हार्ट डिजिज भन्छ कि, तपाईँले सुन्नुभयो होला नि, भर्खर यो अङ्कको मान्छे हिँड्दा हिँड्दै ठ्याक्कै हार्ट एट्याक भएको छ मऱ्यो भन्छ नि। यो सबै कारण चाहिँ यसैले हो कि वायुको प्रदूषण, वायु प्रदूषणले भनेर अहिले चाहिँ पुष्टि नै भइसकेको छ कि।
वायु प्रदूषणकै कारणले।
अनि त्यो गर्दै अघि मैले भने नि ब्लड स्ट्रिममा जान्छ, अनि ब्लड स्ट्रिमबाट तपाईँको डिफ्रेन्ट टाइममा अहिले त डायबेटिक्सको पनि 20% डायबेटिक्स पनि यो पोल्युसनले भनेर भएको छ। अब हाम्रो देशकैमा हेर्ने हो भने वायु प्रदूषण 1 नम्बरको हेल्थ रिस्क फ्याक्टर भन्ने छ। 2मा तपाईँको म्यालन्युट्रिसन, पहिला पहिला म्यालन्युट्रिसन 1 नम्बरमा थियो है होइन, अनि सेनिटेसनहरू आउँथ्यो होइन। अब त्यो अहिले चाहिँ वायु प्रदूषण 1 नम्बरमा छ, अनि म्यालन्युट्रिसन अनि चुरोट चाहिँ 3 नम्बरमा पुग्छ होइन, त्यस्तो छ। त्यसैले यो अहिले तपाईँको यो त अझ बुढाबुढी र बच्चाहरूलाई त एकदमै धेरै हुन्छ। अब हाम्रै देशको आँकडा एस्टिमेट गर्दा पनि प्रिम्याच्योर डेथ भन्छौँ हामी होइन, बच्चा सानैमा चाहिँ डेथ 26,000 छ भन्ने आँकडा छ हाम्रो देशमा पर इयर, भनेपछि कति धेरै रहेछ त भनेर भन्न सकिन्छ। अब जस्तो अघि 48,000 भने तपाईँको एउटा बस खस्यो भने 40-50 100जना मऱ्यो भने यहाँ चाहिँ कति कराउँछ नि होइन। अब त्यो 48,000 भनेको एक दिनमा 100जना मर्ने जस्तो हो कि, एक दिनमा 100जना भनेको तपाईँले सोच्नुहोस् न कति भयो।
हामीले यसबाट बच्न चाहिँ कस्ता कस्ता सावधानीहरू अपनाउनुपर्छ होला?
अब यसबाट बच्नलाई मैले अघि भने जस्तो पहिला त सोर्स नै घटाउनुपर्छ होइन। अनि हामी आफू मान्छेहरू बस्ने हो भने अहिले तपाईँले मास्क लगाएर आउनु भएको छ, मास्क लगाउनु पऱ्यो होइन। तर मास्क पनि अब धेरै किसिमको हुन्छ कि तपाईँको। अनि यो जुन चाहिँ हामीले अहिले लाउने गरे मास्क छ नि, त्यसले पनि कम्प्लिटली चाहिँ गर्दैन कि, त्यसले 75% मात्र तपाईँलाई जोगाउँछ, 25% त अझ गइरहेको हुन्छ। त्यसैले जति धेरै चाहिँ त्यही मास्क चाहिँ लाएर हिँड्दा पनि तपाईँले धेरै गरेपछि चाहिँ के भयो त, त्यो त एकुमुलेट हुँदै जान्छ नि त दिनदिनको। त्यसैले होइन, अब स्पेसल मास्कहरू हुन्छ N20 तिनीहरू भनेको, तिनीहरू चाहिँ राम्रो हुन्छ, तर तिनीहरू महँगो पनि छ होइन। अनि एटलिस्ट यही मास्क भए पनि युज गर्नु पऱ्यो हामी बस्ने हो भने। अनि अर्को भनेको चाहिँ यसको सोर्सहरूलाई चाहिँ घटाउनलाई, अब मैले भने नि यहाँको ठुलो सोर्स भनेको एउटा चाहिँ तपाईँको यो मोटर भेहिकल्सहरू हो होइन, गाडीहरूको हो। अनि गाडीहरूमा पनि त्यस्तो गाडीहरू सबभन्दा बढी छ कि, जस्तो डिजेल गाडी, बसहरू अनि मोटरसाइकलहरू थुप्रो छ होइन। अनि यो डिजेल गाडीहरूको चाहिँ धेरै धुवाँ धुलो यिनीहरूले दिइरहेको हुन्छ, किन भन्दा यिनीहरूले सर्भिसिङ गरे हुँदैन कि टाइमली। यदि यो गाडीहरूले मात्र सर्भिसिङ टाइमले गर्ने हो भने पनि हामी कहाँ 30 देखि 35% प्रदूषण घट्छ कि ठ्याक्कै। भनेपछि त अहिले राम्रोमा आउने भयो नि त होइन। यस्तो यस्तो कुरा चाहिँ अब सरकारले पनि हेर्नु पर्यो र यी गाडीवालाहरूलाई पनि हामीले चाहिँ सम्झाउन सक्नु पर्यो। तपाईँले गरेर तपाईँको त भइराखेकै छ रेगुलरली भने तपाईँसँग चढ्ने यहाँ हिँड्ने सबैलाई भइरहेछ, तपाईँ टाइमली सर्भिसिङ गरिदिनुहोस् भन्नु पर्यो। अनि त्यस्तै गरेर अरू हामी कहाँ सोर्सेस घटाउने भनेको अर्को भनेको धुलोहरू केही फोहोर बाल्छन् मान्छेहरूले, त्यो पनि एउटा सोर्स छ हाम्रोमा भने। अर्को चाहिँ कुक गर्ने, हामीले जुन चाहिँ अझै पनि अब हाम्रो अब सहरतिर त हामीले एलपिजी यिनीहरू युज गर्छौँ होइन, तर अलिकति तपाईँ चाहिँ गयो भने तपाईँको अझै पनि चाहिँ यो दाउरा बालिने होइन, गुइठा बाल्ने छ, यिनीहरूलाई हटाउनु पर्यो होइन। अनि त्यस्तै गरेर अनि अर्को चाहिँ हामी कहाँ भनेको सोर्स भने सानो सानो इन्डस्ट्रीहरू, ठुलो इन्डस्ट्री बिक्लिनहरू त अहिले चाहिँ घट्न थालेको छ, किनभने गभर्मेन्टले अघि केही नगरे होइन, मैले भने नि पोलिसी ल्याएको छ हाम्रो चाहिँ अर्थक्वेकपछि जिगज्याग क्लिनमा जाने भनेर, भनेको नयाँ प्रविधि जसले चाहिँ पोल्युसन घटाउने टेक्नोलोजीमा गएको छ होइन, त्यही भएर त्यो चाहिँ अलिक घटिया छ भने। अर्को चाहिँ हाम्रो सानो सानो इन्डस्ट्रीहरू जसले हामीले अहिलेसम्म वास्तै गरेका थिएनौँ। तपाईँ यसो हिँड्नुभयो भने हेर्नुहोस् न तपाईँको हलवाई पसल कति हुन्छ होइन, अनि चाउचाउ बनाउने सानो सानो इन्डस्ट्रीहरू के यिनीहरूले धुवाँ फ्याँकिरहेको हुन्छ होइन। अनि त्यो इन्डस्ट्रीहरूलाई पनि अब चाहिँ कन्ट्रोल गर्नुपर्छ। त्यो बाहेक अब जस्तो डेरी इन्डस्ट्रीहरू, यो सानो इन्डस्ट्रीहरू अहिले चाहिँ काठमाडौँमा मेजर सोर्स अफ पोल्युसन भइरहेछ कि यिनीहरूले चाहिँ युज गर्ने मट्टीतेल, डिजेल अथवा दाउरै पनि युज गर्छ। अलिक तपाईँ अलिक पर गयो भने त्यो बोइलरमा युज गरिरहेको हुन्छ कि, अनि यो चाहिँ मेन सोर्स भइरहेछ कि अहिले काठमाडौँमा। यो सोर्सहरूलाई चाहिँ घटाउनु पऱ्यो।
हाम्रो अब ग्यास र दाउरामा त होइन, अहिले दाउरा गाउँतिर पनि दाउरा गुइठाहरू त भन्नुभयो हजुरले युज प्रयोग हुन्छ अहिले पनि, तर ग्यासबाट पनि असर नपर्ने भन्ने चाहिँ होइन होइन।
होइन होइन,
तर ग्यासबाट र दाउराबाट चाहिँ हाम्रो कतिको फरकमा चाहिँ असर पर्न सक्छ होला?
त्यो धेरै नै असर फरक पर्छ ग्यास र दाउरामा। जुन अघि मैले PM 2.5 भने नि, त्यो चाहिँ दाउरामा त अब एकदमै आउँछ तपाईँको। त्यो बाल्ने बेलामा त भित्र घरमै, त्यो बाल्ने घरमा हो भने त बाहिरभन्दा घरमै बढी पोल्युसन भइरहेको हुन्छ कि होइन। भने ग्यासमा चाहिँ यो 2.5 चाहिँ अरू केमिकलसँग भएर आउँछ कि, त्यो पनि खतरनाकै हो होइन, तर त्यो वेमा चाहिँ धेरै आउँदैन कि तपाईँको। तर अनि अर्को चाहिँ जहाँ चाहिँ ग्यास बाल्छ तपाईँले चाहिँ भेन्टिलेसन युज गरे हुन्छ जेनरली होइन, हामी कहाँ भेन्टिलेसन राखेको हुन्छ नि त त्यो घरहरूमा होइन, त्यो हावा जाने धुवालाई फ्याँक्ने त्यो राखेको हुँदैन होइन, त्यसैले चाहिँ त्यसले पनि फरक गर्छ एकदमै,
घरतिर गाउँतिर त भेन्टिलेसन युज हुँदैन। अब यस्तो हाम्रो हरियालीले चाहिँ वातावरण प्रदूषणलाई कतिको हजुर जोगाउँछ?
घटाउँछ। अब हरियालीले घटाउँछ कसरी भने यो बोट बिरुवाले चाहिँ एब्जर्ब गर्छ कि तपाईँको एब्जर्ब गर्छ, अनि त्यसरी घटाउने हो, घट्ने भनेको। तर तपाईँको एकदमै धुलोको कण भयो भने त बोट बिरुवाले पनि फेरि एब्जर्ब गर्न नसक्ने हुन्छ, किनभनेदेखि त्यो धुलो चाहिँ त्यो पातमा उनीहरूको सानो सानो स्टोमाटा भन्छ, पढ्नुभयो होला पहिला स्कुलमा पढ्दा, त्यो सबै धुलोले भर्यो भने चाहिँ फेरि के हुन्छ त, उनीहरूले जुन चाहिँ सोच्नुपर्ने त्यो गर्न सक्दैन, एब्जर्बै गर्न सक्दैन। त्यसकारण त्यो पनि विचार गर्नुपर्छ।
हजुर, अहिले त झन् नम्बर 1मा छ काठमाडौँ प्रदूषणको होइन।
काठमाडौँमा यो हप्ता अझै पनि पानी परेन भने त कन्टिन्यू हुनेवाला छ।
काठमाडौँमा त झन् यति धेरै गाडी बाइकहरू यति धेरै छन्, त्यहाँमाथि यो अहिलेको टाइममा गाडीहरू भनेको पुरै सर्भिसिङ नगरी नै चलि पनि रहेछन्। अब यसको टाइम भनेको एउटा गाडीको पुरै लाइफ टाइम भन्ने हुँदैन होइन, 25-30 वर्ष एउटा गाडी बाइक युज हुनुपर्छ भन्ने।
20 वर्ष भनेको छ नि त गभर्मेन्टले, भन्न त 20 वर्षको सबै उ गर्ने भनेर नियम कानुन बनाएको छ, तर के छ त गाछको इम्प्लिमेन्ट भएको छैन कि।
हजुर,
तपाईँले देख्यो भने कति सरकारी गाडी 20 वर्षभन्दा पुरानो चलिरहेछ नि त, होइन, चलिरहेछ।
50 वर्ष पुरानो पनि चलिरहन सक्छ होइन।
अब यस्तो चाहिँ गर्नु भएन नि त,
त्यसले झन् धेरै असर पारेको हुनसक्छ नि, त्यसले त झन् धेरै
एकदमै घाट छ नि तपाईँको, होइन। जति तपाईँ उ गर्यो त्यति धुवाँ फाल्ने त हो, होइन।
जति पुरानो।
अनि अब सर्भिसिङ कन्टिन्युसली गरेर मेन्टेन गरे तापनि, होइन, तर अब टेक्नोलोजी नै नयाँ नयाँ आइसक्छ, होइन, त्यसले चाहिँ पुरानो भएपछि चाहिँ, होइन, त्यो जान्छ नि त। तर अहिले अब त्यसैले इलेक्ट्रिकल भेहिकल चाहिँ आइरहेछ, त्यो चाहिँ राम्रो हो इलेक्ट्रिकल भेहिकल चाहिँ। तर अब इलेक्ट्रिकल भेहिकल भए पनि अब चार्जिङ स्टेसनहरू बनाइदिनु पर्यो, सजिलो गर्नु पर्यो नि त। भनेको अब ठुल्ठुलो बसहरू इलेक्ट्रिकल चलाउनु पर्यो, सबै ल्याएको बस पनि चलाउनु पाएको छैन हामी कहाँ अझै, होइन, इलेक्ट्रिकल अहिले त। अब त्यसैले गभर्मेन्टले पनि यिनीहरूलाई चाहिँ इन्सेन्टिभ दिनु पर्यो कि, होइन। अब इलेक्ट्रिक भेहिकल ल्याउनेलाई इन्सेन्टिभ दिएन, अलिकति सस्तो गरिदिनु पर्यो, होइन। उनीहरूले त्यस्तो युज गर्छ भने कसरी हुन्छ, उनीहरूलाई अब ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू बनाइदिनु पर्यो, होइन। अनि अर्को भनेको चाहिँ अनि फेरि बाटो हाम्रो जहिले बिग्रिया हुन्छ, आज बनायो भोलि फेरि बिगारिदिया हुन्छ, होइन, त्यसले पनि धेरै असर गर्छ है।
अब हाम्रो 20 वर्षभन्दा बढी चलिरहेका साधनहरू जुन छन् त्यो त सरकारहरूले पनि हेर्नुपर्ने
सरकारले गरेकै छ, नियमै छ 20 वर्षको। मैले अघि भने नि सरकारले नगरेको होइन, नियम कानुनहरू पनि बनाएको छ। हाम्रोमा त्यस्तै हुन्छ कि, तर इम्प्लिमेन्टेसन हेर्ने, टेस्ट गर्ने, अब गाडीको धुवाँ टेस्ट पनि गर्छ नि नेपाल ट्रान्सपोर्ट म्यानेजमेन्टले पुलिससँग मिलेर गरिरहेको हुन्छ, होइन। हाम्रो ग्रिन स्टिकर लिने छ नि, तर त्यो पनि फेरि यिनीहरूलाई छैन कि, ठुलो डिजेल गाडी यिनीहरूको छैन, खालि हाम्रो जस्तो कारहरूलाई छ, होइन। मोटरसाइकल पनि टेस्ट गर्नु पर्दैन, होइन, त्यही त पर्दैन।
पर्दैन,
अनि मोटरसाइकल 80% छ क्या हामी कहाँ।
नत्र भए अझ पनि अब यो 20-25 80% छ होइन। त्यो यदि केही गरी सरकारले अब यो जुन बढी चलिरहेका छन्, टाइमभन्दा धेरै चलिरहेका छन्, तिनीहरूलाई चाहिँ चेक गर्दै बन्द गराउने हो भने त कम हुनसक्छ नि होइन।
कम हुन्छ। मैले अघि भने नि त्यो ठुलो जुन गाडीहरूलाई, होइन, त्यो 20 वर्षको हटाउनु पर्यो। अनि अर्को चाहिँ त्यो ठुलो गाडीहरूलाई तपाईँले मेन्टेनेन्स मात्र, सर्भिसिङ मात्र टाइमली। अब तपाईँ हामी मोटरसाइकल चलाउने त गइरहेको हुन्छ, त्यसैले मोटरसाइकल धेरै भए पनि हामी कहाँ चाहिँ धेरै भए पनि अरू गाडीहरू पनि भए पनि सबभन्दा बढी भनेको चाहिँ तपाईँको धुवाँ धुलोको वेमा चाहिँ यी गाडीहरू नै हो कि, डिजेल ट्रक तपाईँको छ नि ठुल्ठुलो, अनि बसहरूले चाहिने भन्दा बढ्ता मान्छे राखेको हुन्छ, होइन, यो गाडीहरू कि यो गाडीहरूलाई चाहिँ अब कुनै त्यस्तो लगाएर टेस्ट गरेर अथवा उनीहरूलाई चाहिँ तिमी चाहिँ यति किलोमिटर गएपछि तिमीले सर्भिस गर्नै पर्छ र त्यो हेर्ने चेक अहिले लाइसेन्स हेरे जस्तो त्यो गरेर मापस गरे जस्तो, होइन, उनीहरूलाई गर्ने हो भने मैले भने पनि 30% हाम्रो त ठ्याक्कै घट्छ कि पल्युसन। अनि त्यो गरेपछि त अलिकति ठाउँमा आयो नि त, होइन।
अब मैले केही सोध्न बाँकी रहेका र हजुरले केही भन्न छुटाउनु भएको त्यस्ता कुराहरू छन् भने भनिदिनुहोस् न।
अब भन्न अब सक्ने भनेको अर्को चाहिँ भनेको यो जुन छुट्याएको भनेको हामी कहाँ हाम्रो पोल्युसन घटिया छैन। अनि हामी चाहिँ धेरै जसो के भन्छौँ भने बाहिरकोबाट आएर भन्छौँ, बाहिरबाट पनि आउँछ, होइन, त्यो नेचुरली हो, किनभने हावा भने एक ठाउँमा रहँदैन। अनि यो चाहिँ विभिन्न जस्तो पानी परेर कम भए जस्तै वायु, होइन, गरेर ल्याउँछ।
उता इन्डियाबाट होइन, पाकिस्तान यताबाट आउँछ हामी कहाँ। तर काठमाडौँको केसमा चाहिँ हाम्रो नै पोल्युसन बढी छ, तराईको केसमा चाहिँ बाहिरबाट आउने बढी छ, हाम्रो केसमा चाहिँ हाम्रो नै बढी छ कि त्योभन्दा। र त्यसकारण यस्तो चाहिँ अब हाम्रो पोल्युसन त घटाउनै पर्यो होइन, सबैले मिलेर। अनि अघि मैले भनेको छु सरकारलाई मात्र बस्ने होइन, हामी आफूले पनि आफ्नो जीवनमा आफूले पनि जोगाउनु पर्यो भन्छु कि म, आफूले पनि गर्न सक्ने गर्नु पर्यो। जस्तो चाहिँ भने अब सानसानो चिज फोहोर नबाल्ने, अब धेरै प्रदूषण भएको बेलामा अब एकचोटि पहिला इन्धन नहुँदाखेरि सरकारले गरेको थियो नि जोड बिजोड गाडी चलाउने, अब यस्तो पोल्युसन हुँदा त्यस्तो लगाइदिने हो कि होइन, त्यस गरेर आधी त घट्ला नि त गाडीहरू पनि, अनि त्यसले कमाउँछ। अनि मान्छेले त्यस्तै गर्नु पर्यो। एकै ठाउँबाट तपाईँ चाहिँ ट्राभल गरेर, तपाईँ र म एकै ठाउँमा जानु छ भने एउटै गाडी युज गर्दा पनि भयो, एउटै मोटरसाइकल युज गर्दा पनि भयो, किन दुइटा लिनु पर्यो होइन। यस्तो यस्तो कुराहरू। अनि हिँडेर पुग्ने ठाउँमा हिँड्नु पर्यो होइन, किन चाहियो त भन्ने भयो। त्यस्तो यस्तो हामीले पनि गर्नु पर्यो। फोहोर यस्तो बढिरहेको बेलामा अब बारीमा त्यो बालिदिने गर्नु भएन होइन, बारी उनीहरूले बारीमा बालिदिन्छन् नि त, फोहोरहरू बाल्ने त्यो गरिदिनु भएन, त्यो हामीले पनि गर्नु पर्यो भन्छु कि हाम्रो हिसाबमा। अनि त्यो नबाल्दा पनि हामी कहाँ घट्छ कि, त्यो हामीले अब अलरेडी भएकोमा त्यो गर्नु पर्यो। अब फरेस्ट फायर त्यो डढेलो लाग्ने भनेको चाहिँ गाह्रो चिज हो कि होइन। यो अब यसपालि धेरै भएको त पहिल्यैदेखि भनिरहेको थियो यसपालि हुनसक्छ भनेर, तैपनि अब गरिएन भन्नु पर्यो होइन। त्यस्तो चाहिँ गऱ्यो भने चाहिँ राम्रो